खै त गीता अझै पनि आउँदैन, जहिले ढिलो गर्छ।
अँ के त्यो त जहिले ढिला गर्छ छ्या।
ऊ त्यो त बल्ल आउँदै पो रहेछ।
ओहो, म त आउँदा आउँदा ढिलो भएछ। होमवर्क पनि टन्नै थियो, रिसायो कि के हो?
बल्ल पो आइरहेको तिमी, हामीलाई घरमा आमाले मार्ने बेला हुन आँटिसक्यो, साँझ पर्न आँटिसक्यो।
अघि नै आइज भनेको थियो खेलेर।
भोलिदेखि चाँडै आउँछु के, धेरै होमवर्क थियो त के गर्ने त अनि?
ए हामी दुईजनाले चुङ्गी बनाएर ल्याएछौँ, आज हामी चुङ्गी खेल्ने है।
ल ल, म फर्स्ट खेल्छु।
हाम्रो चुङ्गी हामी फर्स्ट खेल्ने, त पछि आउने अझै फर्स्ट खेल्ने भन्ने, म खेल्ने हो फर्स्ट।
त पछि खेल्ने हो।
ल ल, म लास्ट खेलौँ ल।
ल ल, फर्स्टमा त खेल, त्यो पछि म खेल्छु, त्यो पछि त खेल।
ल ल।
ल ल, 30मा गेम।
1 2
2।
3 4।
3 4। ओइ रिता सुन्न, तेरो दाजु विदेशबाट नफर्किने रे?
अँ, अब त्यही बस्नुहुन्छ अरे।
हँ, आउनुहुन्न रे? हाम्रो गाउँको त सबैजना विदेश जान थालिसक्यो, हाम्रो गाउँ त खाली हुने भयो।
त हाम्रो गाउँ पनि पुरै सुनसानै हुने भयो। हाम्रो बुवाले भन्नुभएको यहाँ त राम्रो पढे पनि जागिर पाइँदैन रे, किनकि नेताले आफ्नो मान्छे मात्रै राख्न खोज्छन्।
हो नि, हाम्रो गाउँमा पनि अस्पताल बनाउने बनाउने भनेको छन्, तर अहिलेसम्म बनाएको छैनन्।
बेला बेला मन्त्री आउँछन्, भाषण छाड्छन् अनि हराउँछन्। जब चुनाव आउँछ तब देखिन्छ, अरू बेला त सर्प दुलोमा लुके जसरी लुक्छ नि।
हो नि, हाम्रो देशको राजनीति त कामै छैन।
हो के छैन।
हो के कामै छैन। हाम्रो देशको राजनीति अस्थिर भएकै कारणले हाम्रो देशका सबै युवाहरू विदेश जान बाध्य भएका छन् नि। तर हामी किन विदेश जाने? हामीले हाम्रो देश बनाउन सक्दैनौँ र?
हामी राम्रो गरी पढ्यौँ भने यहीँ बसेर पनि केही गर्न सकिहाल्छौँ नि।
हो र, नत्र भए म त डाक्टर बनेर हाम्रो गाउँमा अस्पताल खोलेर सबैलाई फ्रीमा उपचार गरिदिन्छु।
म चाहिँ इन्जिनियर बनेर यहाँ राम्रो विद्यालय र राम्रो सडक बनाउँछु।
तर म त वकिल बन्छु अनि देशका भ्रष्टहरूलाई सबलाई कानुनी कारबाही गर्छु।
यसो गरेपछि त हाम्रो देश कसो नबनेला र?
हो नि,
हो नि। हामीले झुटो नेताहरूको आश्वासनमा बस्नु हुँदैन। हामीले हाम्रो देश कसरी परिवर्तन गर्नुपर्छ भनेर सोचेर अगाडि बढ्नुपर्छ नि।
आजको बालबालिका भोलिको कर्णधार भनेको यही हो नि। हामी अगाडि नबढे को बढ्छ त?
हामीले विदेश जाने होइन, हामीले देश बनाउने सपना राख्नुपर्छ।
अब देश बनाउने सपना चाहिँ पछि सोच्दै गरौँ ल। अब त रात पनि परिसक्यो, अब आमाले हाम्रो ढाड बनाउने बेला भइसक्यो। छिटो जाऊँ, छिटो जाऊँ।